फर्स्ट स्टेज भनेको मेरो भोइस भोइस नै हो।
भोइस नै हो।
महोत्सव हुने बेला चाहिँ गाउँमा अब आफैले भन्नु पर्थ्यो मैले, दाइ म पनि गीत गाउँछु नि, मलाई पनि चान्स दिनु न दाइ, म स्टेजमा आएर गाउँछु नि भन्दाखेरि भाइ पर्दैन, अहिले टाइम छैन अथवा केही केही कुराहरू लिएर टाल्ने त्यस्तो हुन्थ्यो माहौलहरू चाहिँ।
हजुर। हजुर।
मलाई जसले पनि किन रुवाउँछ, सायद मेरा आँखामा। मैले कामहरू पनि गरेँ, होटेलहरूमा गरेँ। मलाई चाहिँ दुःखको कुरा कहाँ लाग्छ भन्दाखेरि म गाउने मान्छे धेरै रोधी धाएँ।
हजुर।
भाइ हुन्छ नि त, भोलि बोलाउँछु, पर्सि बोलाउँछु, भोलि कल गर्छु, नम्बर छाडिराख भन्ने टाइपको मैले त्यो भोगाइ चाहिँ भोगेँ।
हजुर।
मर्न पनि गाह्रो रहेछ, बाँच्न झनै गाह्रो, परदेशीको कर्मै यस्तो, छैन खुसी हर्ष। नेपालमा मलाई एकदमै मनपर्ने भनेको मलाई मेरो आइडल नै भन्छु म उहाँलाई, निशान भट्टराई मेरो एकदमै ठुलो आइडल हो।
हजुर।
हजुर, फिजिकलको लागि सिलेक्ट हुनुभयो भन्दा चाहिँ म एकदम खुसी भएको थिएँ।
अनिलजी, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरलाई पनि।
आराम हुनुहुन्छ?
एकदम धेरै आराम।
भोइसको यात्रा पछाडि अहिले कस्तो चलिरहेछ?
भोइसको यात्रा पछाडि चाहिँ एकदमै राम्रो छ भन्नुपर्छ, किनभने मान्छेहरूले चाहिँ अब चिन्ने मौका पाएँ मैले चाहिँ।
हजुर, धेरैजनाले चिन्नुहुन्छ।
भोइसले गर्दा चाहिँ धेरैजनाले चिन्नुहुन्छ।
के आशा लिएर जानुभएको थियो भोइसमा र के पाउनुभयो त?
भोइसमा चाहिँ म त्यस्तो आशा बोकेर चाहिँ गएको थिएन, बस अब त्यो एउटा स्टेज चाहिँ चढ्नु मेरो लागि एकदमै ठुलो कुरा थियो, स्टेज नै चढ्नु नै ठुलो कुरा थियो भन्छु म चाहिँ।
हजुर। हजुर, त्यो स्टेज चढिरहँदाखेरि कस्तो फिल भयो र तपाईँले डिजिटल अडिसन दिइरहँदाखेरि होइन, म सिलेक्ट भएर जान्छु जस्तो फिल भएको थियो कि थिएन त्यो समयमा?
हजुर, अब डिजिटल अडिसनमा आफूले रेकर्ड गरेर चाहिँ उहाँहरूलाई पठाउने क्रममा चाहिँ अब राम्रोसँग आफूले चाहिँ प्र्याक्टिस गरेर चाहिँ मैले पठाएको थिएँ डिजिटल।
हजुर। हजुर।
अनि त्यहाँबाट कल आउने बेला चाहिँ एकदम खुसी भएको थिएँ कि म।
हजुर,
हजुर, फिजिकलको लागि सिलेक्ट हुनुभयो भन्दा चाहिँ म एकदम खुसी भएको थिएँ।
कल गरेर भन्नुभएको थियो।
हजुर हजुर
त्यति बेलाको क्षण चाहिँ कस्तो रह्यो तपाईँको? अब त्यतिखेर त घरमै हुनुहुन्थ्यो, ब्लाइन्ड अडिसनमा त अब त्यहाँ गएरै गाउनु पर्ने त्यो एउटा एक्साइटेड त अर्को हुन्छ, त्यहाँ चाहिँ कतिको एक्साइटेड हुनुभएको थियो डिजिटल अडिसनमा?
हजुर। एक्साइटेड भन्दा पनि एउटा डर चाहिँ हुँदो रहेछ।
हजुर, ल अब गएर के गाउने भन्ने पनि डर हुन्छ।
हजुर, डर चाहिँ हुँदो रहेछ। अब डिजिटलमा त आफूले भिडियो बनाएर चाहिँ उहाँलाई सेन्ड गर्नुपर्ने, अनि फिजिकलमा चाहिँ सबैजना बसेको बेला चाहिँ उहाँहरूलाई सुनाउने क्रममा चाहिँ अलिकति डर चाहिँ लागेको थियो मलाई।
हजुर,
त्यही पनि म फिजिकलमा पनि सिलेक्ट भएर अनि ब्लाइन्डमा चाहिँ पुगेँ।
ब्लाइन्ड अडिसन पुगिरहँदाखेरि सङ सिलेक्सनदेखि लिएर हुन्छ टिमले दिने कुरा हो, त्यति बेला चाहिँ कस्तो कम्फर्ट हुने तपाईँलाई परेको थियो कि कस्तो थियो?
हजुर, अब मेरो चाहिँ अलिकति सेमी क्लासिकल भनौँ न अलि।
हजुर।
त्यसपछि हाम्रो ब्लाइन्डमा चाहिँ प्रमोदजीको चाहिँ गीत दिनुभएको थियो, अनि ठिकै भयो, गाह्रो गाह्रो पनि।
हजुर।
अब प्रमोद सरको त अलिकति लेभलै छुट्टै छ नि त, सिङ्गिङ वाइजदेखि लिएर नोट पनि अब हाई नोट जाने उहाँको, त्यतिसम्म चाहिँ अब गाह्रै भएको थियो मलाई त्यो गीतलाई लिएर।
हजुर। हजुर। पारिवारिक कुरा गरौँ, तपाईँ बर्दियामा जन्मिनु,
हजुर, म बर्दिया।
कस्तो छ त्यो साङ्गीतिक माहौल, के छ त्यो बर्दियातिर?
बर्दियामा साङ्गीतिक माहौल भन्दा पनि साङ्गीतिक माहौल त मैले देख्दिनँ गाउँमा, जे गर्ने आफैले गर्ने हो।
हजुर। हजुर।
अब म काठमाडौँ छिरिसकेपछि मैले म्युजिक सिक्न थालेँ।
हजुर।
गाउँमा चाहिँ अलिअलि गुनगुनाइन्थ्यो स्कुलहरूमा।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा चाहिँ बाबा, मम्मी, भाइ, बहिनी, म।
हजुर। के गायन क्षेत्रमा के अरू आफ्नो भाइहरू पनि लाग्ने छ कि कस्तो छ तपाईँ मात्रै?
होइन होइन, कोही नै हुँदैन। हाम्रो मेरो फ्यामिलीमा चाहिँ कोही त्यस्तो हुनुहुँदैन, म चाहिँ हो फर्स्ट।
अहिले तपाईँको बसाइ काठमाडौँ नै छ, अरू परिवार चाहिँ बर्दिया नै हुनुहुन्छ?
मेरो बसाइ काठमाडौँ। हजुर, बर्दिया भन्दा पनि हाम्रो इन्डियातिर हुनुहुन्छ।
हजुर।
इन्डियामा थुप्रै भयो बस्नु थाल्नु भएको उहाँहरू चाहिँ।
तपाईँ सङ्गीतमा लाग्नुपर्छ भनेर कति वर्षको उमेरमा लाग्नुभयो, अथवा म सङ्गीत क्षेत्रकै लागि जन्मेको रहेछु भनेर चाहिँ कहिलेदेखि फिल भयो तपाईँलाई?
सङ्गीत बुझ्नलाई पनि एउटा उमेर चाहिँदो रहेछ।
हजुर।
बाल्यकाल चाहिँ अब गीत गाउँदै गयो, गीत गाउँदा म राम्रै गाउँछु भन्ने चाहिँ हुन्थ्यो।
हजुर। हजुर।
पछि सङ्गीतलाई बुझ्दाखेरि चाहिँ होइन, यतिले चाहिँ पुग्दैन रहेछ, मैले अझै सङ्गीत सिक्नुपर्छ भन्ने चाहिँ लागेको थियो मलाई।
त्यो सुरुमा तपाईँले आफूलाई थाहा हुँदाखेरि कति वर्षको हुँदाखेरि तपाईँले गीत सुरु गर्नुभयो? कुन गीत चाहिँ तपाईँलाई याद छ त सानोमा गाउनुभएको?
मैले सानो स्कुल पढ्ने बेला चाहिँ फिल्महरूको गीतहरू चाहिँ गाइन्थ्यो धेरै जस्तो। दीपक
याद छ पार्टिकुलर यही मैले गाएँ सुरुमा, मैले स्टेज चढ्दाखेरि यो गाएँ भन्ने याद छ?
स्टेज चाहिँ म चढिनँ, फर्स्ट स्टेज भनेको मेरो भोइस नै हो।
भोइस नै हो। अरू ठाउँ चाहिँ कहाँ?
गाउँमा चाहिँ महोत्सव हुने बेला चाहिँ गाउँमा अब आफैले भन्नु पर्थ्यो मैले, दाइ म पनि गीत गाउँछु नि, मलाई पनि चान्स दिनु न दाइ, म स्टेजमा आएर गाउँछु नि भन्दाखेरि भाइ पर्दैन, अहिले टाइम छैन अथवा केही केही कुराहरू लिएर टाल्ने त्यस्तो हुन्थ्यो माहौलहरू चाहिँ।
हजुर हजुर। अरू कहीँ पनि नगाइकन चाहिँ स्टेज, भोइसको स्टेज चाहिँ सुरुमा चढ्नु भयो।
भोइसको स्टेज नै सुरु नै हो भन्छु म त।
कति वर्ष सङ्गीत सिकेर भोइसको लागि तयार हुनुभयो तपाईँ?
धेरै त मैले सिकिनँ, मैले एक वर्ष जति मैले म्युजिकमा दिएँ।
हजुर
अनि त्योभन्दा पहिला त गीतहरू गाइन्थ्यो।
हजुर।
म्युजिक सिक्न थालेको चाहिँ एक वर्ष चाहिँ भएको थियो भोइसमा चढ्ने बेला चाहिँ।
एक वर्ष भएपछि चाहिँ अब म पनि योग्य छु भनेर चाहिँ तपाईँ भोइसमा जानुभयो।
हजुर, त्यस्तो योग्य त भएन, अब त्यस्तो योग्य त हुँदै हुँदैन कि जति सिके पनि त्यो म्युजिक भन्ने कुरा यस्तो हो, जति सिके पनि त्यो कम नै हुन्छ।
हजुर हजुर
म्युजिकलाई जति सिक्यो त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। कति वर्षसम्म तपाईँ बर्दिया नै बस्नुभयो अनि काठमाडौँ कति वर्षको हुँदा छिर्नुभयो?
म बाल्यकालमा चाहिँ गाउँमै थिएँ, बर्दिया।
हजुर
बर्दिया थिएँ। त्यसपछि म 14-15 वर्ष सकेर, म बाल्यकाल सकेर म इन्डियातिर गएँ।
हजुर
इन्डियातिर गएँ अनि इन्डियातिर सबै फ्यामिलीहरू नै हाम्रो इन्डिया आउने जाने हुन्छ क्या, पहिल्यैदेखि त्यतै बसाइ आउने जाने हुँदाखेरि चाहिँ म उता गएँ।
हजुर
त्यसपछि त्यहाँ बसेँ। त्यसपछि म काठमाडौँ आएँ।
हजुर।
काठमाडौँ आएर सिधै म्युजिक सिकेँ।
के चाहिँ इन्डियातिर पनि सङ्गीत क्षेत्रमा त एकदम अब त्यहाँ त
थियो, म काम पनि गर्थेँ, काम गर्दा गर्दै पार्ट टाइम जब गर्थेँ अनि आधी टाइम चाहिँ म म्युजिकमै दिन्थेँ, सिक्थेँ पनि उता।
फेरि त्यहाँ सिकिरहँदा यहाँभन्दा त धेरै राम्रो होला इन्डियामा त।
इन्डियामा चाहिँ अब राम्रो हो, राम्रो नै हो। उहाँको सिकाइ, उहाँको बुझाइ एकदमै राम्रो राम्रो हुन्छ।
हजुर। फेरि यता काठमाडौँ चाहिँ किन तपाईँ छिर्नुहुन्थ्यो?
अनि त्यहाँ काठमाडौँ चाहिँ अब यस्तो अब रियालिटी सो लड्नुपर्छ मैले भन्ने टाइपको पनि मैले एउटा छुट्टै पहिल्यैदेखि सोचेर नै गएको थियो मेरो हो।
हजुर। त्यो कन्सेप्ट नै थियो तपाईँको अब यहाँ जाने भन्ने।
अनि गर्दाखेरि चाहिँ म त्यही भएर पनि म काठमाडौँ आएर सिक्छु, बरु साथी सर्कलहरू हुन्छ, सबैलाई बुझिन्छ, जस्तै हजुरहरूसँग यसरी भेट हुन पाएको छ, अनि त्यो नै ठुलो सौभाग्य जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर।
त्यही भएर पनि म काठमाडौँ त्यही भएर छिरेको हो।
काठमाडौँ छिरे पछाडि तपाईँ एक वर्ष सिक्नुभयो अनि तपाईँ डिजिटल हुँदै अहिले नकआउट राउन्डमा बाहिरिनु भयो। त्यो बाहिरिरहँदाखेरि कस्तो फिल भएको थियो त्यो समयमा?
हजुर
कोचहरूले त, कोच मेलिनाले त तपाईँलाई अलिकति ल उहाँ कसरी बाहिरिनु भयो भनेर पनि अलिकति सफ्ट हुनुभएको थियो।
हजुर,
कस्तो रह्यो त्यो समय, तपाईँलाई कस्तो गाह्रो भयो, के भयो त्यतिखेर?
गाह्रो भन्दा पनि मलाई त्यस्तो गाह्रो चाहिँ भएन सर, किनभने म यहाँसम्म पुग्छु भन्ने मलाई पहिलो कुरा त लागेकै थिएन, सोचेकै थिएन मैले।
हजुर हजुर
ब्लाइन्ड सिलेक्ट ब्याटल, त्यसपछि नकआउट भएपछि यो तिनवटा चाहिँ मैले तिनचोटि चाहिँ स्टेज चढ्न मौका पाएँ नि त, सबैले चिन्नुभयो।
हजुर हजुर हजुर
मलाई लागिरहेको थियो म ब्लाइन्डदेखि नै आउट हुन्छ जस्तो लागिरहेको थियो, म अहिले नकआउटमा आउट भएँ, त्यस्तो केही छैन, एकदमै खुसी छु म एकदम।
हजुर। ए खुसी हुनुहुन्छ। जस्तै तपाईँलाई आशा त थियो होला नि, जस्तै लाइभ सोमा पुग्छु भन्ने त आशा त हुन्छ सबैलाई त्यो ठाउँमा पुगिसकेपछि होइन?
सबैलाई अब ब्लाइन्ड ब्याटल, त्यसपछि नकआउट पनि पार भइदिएको भए हुन्थ्यो कि भन्ने चाहिँ आश चाहिँ हुँदो रहेछ।
हजुर।
आश चाहिँ सबैलाई हुन्छ, त्यो सबैलाई हुन्छ, तर ठिक छ, केही छैन, जे हुन्छ राम्रोकै लागि हुन्छ।
के छ त्यहाँ बाहिर निस्किसकेपछि मान्छे अलिकति मन रुवाउने अथवा दुखाउने हुन्छ, के छ तपाईँमा मन दुःख छैन भोइससँग?
म छैन, म मन दुखाइ पनि छैन, एकदम खुसी छु म, आभारी छु।
हजुर।
भोइस अफले नै गर्दा म सबै सामु चाहिँ चिन्ने चाहिँ मौका
कति त भन्नुहुन्छ नि जस्तै मलाई भोइसले नै यस्तो गरेर फाल्यो अथवा यहाँ त पैसावालालाई मात्रै अगाडि बढाउँछ भन्ने आइ सुनिन्छ बजारमा।
होइन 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 होइन, त्यस्तो चाहिँ मलाई लाग्दैन।
लाग्दैन है?
किनभने जसले राम्रो गर्नुहुन्छ उहाँ नै अगाडि जाने हो जस्तो लाग्छ।
हजुर हजुर
केही कमी कमजोरीहरू ममा थियो होला,
हजुर। त्यही भएर म बाहिरिएँ, त्यसमा केही दुखी छैन म। मेरो अझै मेहनत अझै
गर्छु म, अझै छ नि टाइम।
अब मेहनत गरेर पक्कै पनि एउटा त्यो त एउटा चिन्ने माध्यम हो होइन, भोइस त भोइसले नै सबै गरिदिने त होइन होइन।
हजुर हो, एकदम हो, एकदम एकदम।
तपाईँहरू पनि अब
भोइसले त यस्तो लाग्छ मलाई, भोइसले त एउटा बाटो मात्रै देखाइदिने हो क्या, त्यो बाटोलाई कहाँनिर चाहिँ हाम्रो जाने बाटो छ आफूले खोज्ने जस्तो लाग्छ मलाई।
हजुर
बाटो चाहिँ आफूले हिँड्ने हो।
भन्नुभयो, भोइसको स्टेज नै मेरो पहिलो स्टेज थियो भन्नुभयो होइन, चढेको स्टेज चाहिँ भोइसमा को त्यो ब्लाइन्ड अडिसनमा कुन गीत गाउनुभएको थियो?
हजुर। ब्लाइन्डमा चाहिँ मैले मलाई जसले पनि भन्ने गाएको थिएँ।
थोरै सुनौ।
टन्सिल भएको छ। मलाई जसले पनि किन रुवाउँछ, मलाई जसले पनि किन रुवाउँछ, सायद मेरा आँखामा आँसु सुहाउँछ, आँसु सुहाउँछ, मलाई जसले पनि किन रुवाउँछ।
वाह, एकदम राम्रो। कतिजना, दुईजना कोच घुम्नुभएको थियो कि कतिजना हो?
हजुर, दुईजना चाहिँ घुम्नुभएको थियो, प्रमोदजी र खेम सर चाहिँ घुम्नुभएको थियो।
को को कोच हुनु? खेम सर, तपाईँ खेम सरमा जानुभयो, के सोचेर जानुभएको थियो?
हजुर। त्यो मैले चाहिँ कस्तो सोचेको थिएँ भने अब आउट भए पनि आउट हुन्छु, अब घुम्यो भने पनि एकजना त घुम्नुहुन्छ होला, एक दुईजना घुम्यो पनि जो पहिला घुम्नुहुन्छ म उसैसँग जान्छु भन्ने चाहिँ भएको थियो क्या म।
हजुर, उहाँकैमा जानु।
अनि खेम सर, हजुर, खेम सर पहिला घुम्नुभयो, अनि त्यही भएर चाहिँ उहाँसँग गएँ म, जान पुगेँ।
ए, त्यही भएर चाहिँ खेम सर अगाडि घुम्नु पऱ्यो, उहाँकैमा जानु। के छ भित्रभित्रै जस्तै मान्छेको यतिको कम्युनिटी छ, यो मान्छेको भोटिङसम्म लानुपर्छ यो मान्छेलाई भनेर, अब नकआउटदेखि त पछाडि भोटिङसम्म लानलाई कम्युनिटी पनि हेरिन्छ भनिन्छ, अनि त्यो सँगै यो मान्छेसँग कति छ पैसा भन्ने पनि हेरिन्छ भन्छ होइन, त्यो पक्कै पनि हेरिँदैन होला। के छ मनमा, के हो यस्तै गर्छन् होला जस्तो लाग्छ तपाईँले? अब त्यहाँ नबुझेको हुनसक्छ भित्रभित्र, त्यस्तो हुन्छ?
त्यस्तो हुन्छ जस्तो मलाई लागेन, किनभने भोटमा पुगिसकेपछि चाहिँ त्यो भोटको लागि चाहिँ आफूले चाहिँ अरूले अरूको माध्यम, अब अरूले भोट धेरै गरेपछि चाहिँ अब त्यहाँ भोटमा भनेपछि पैसा लाग्ने त हो नि होइन।
हजुर हजुर हजुर
अब यो नकआउटमा चाहिँ त्यस्तो मैले फिल गरिनँ।
हजुर
भोटमा अब जस्तै लाइभ राउन्डमा अब उनीहरू चारजना पुग्नु भएछ नि त, अनि उहाँहरूलाई चाहिँ अहिले चाहिँ भोटको एकदमै खाँचो हुन्छ, किनभने पैसा खर्च हुन्छ, मान्छेहरूको पनि हुन्छ, आफ्नो पनि हुनसक्छ त्यहाँ, त्यही लाग्छ मलाई त।
हजुर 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 हजुर।
त्यस्तो मैले त्यस्तो केही देखिनँ त्यसमा।
के छ अब नकआउट राउन्डदेखि तपाईँको लाइभ सोसम्म पुगिसकेका 16 जना हुनुहुन्छ अहिले।
हजुर।
16 जनामा सबैभन्दा अलिकति भोटकै आधारले अथवा स्वर पनि चाहियो, स्वर सँगसँगै भोटको आधारले विनर हुने सम्भावना चाहिँ कसको देख्नुहुन्छ?
विनर स्वर राम्रो राम्रो भन्नुभयो हजुरले।
हजुर, राम्रो सँगसँगै जस्तै भोटको आवश्यक हुन्छ हरेक कुरा हरेक क्षेत्र हेर्दाखेरि कसको चाहिँ सम्भावना बढी देख्नुहुन्छ सिजन 7 को विनर हुने?
हजुर। सम्भावना चाहिँ सबैमा कि आफ्नो टिममा मात्रै?
सबैमा।
सबैमा?
हजुर
सबैमा भन्दा पनि अब आफ्नो टिममा चाहिँ मैले सङ्गत भयो मेरो, अरूसँग चाहिँ त्यस्तो सङ्गत चाहिँ भएन।
हजुर हजुर। अनि बाहिरबाट हेरिरहँदाखेरि होइन,
बाहिरबाटै हजुर। आफ्नै टिमबाटै राम्रो लाग्छ मलाई त।
होइन मतलब कहिलेकाहीँ त आफ्नै टिमभन्दा पनि अरू टिम पनि त राम्रो छ नि भन्ने त फिल त हुन्छ होला।
सबै राम्रो हुनुहुन्छ, सबै हुन्छ, आफ्नै टिमले जितोस् भन्ने चाहिँ हुन्छ कि सबै राम्रो हुनुहुन्छ,
हुन त मेरै मान्छेले जितोस् भन्ने त हुन्छ नि अभियसली होइन, तर होइन आफ्नो टिमभन्दा पनि यो टिमको चाहिँ खतरा छ, यसले त जित्ने सम्भावना, जितेको राम्रो भन्ने चाहिँ को हुनुहुन्छ त?
सबै इक्वल लाग्छ सर मलाई त।
अनि छान्नै पऱ्यो भने अहिले?
छान्नै पऱ्यो भने चाहिँ छान्नै पर्ने चाहिँ हो।
हजुर, 16 जना मध्ये चाहिँ ठ्याक्कै सम्भावना चाहिँ उहाँको ठ्याक्कै, अब हुन त हामी ज्योतिष छैन र पनि सम्भावना यो मान्छेको छ है भन्ने सबै कुराबाट हेर्दाखेरि।
अब गायकीको हिसाबमा हेर्ने भने चाहिँ मलाई शुभेच्छा बहिनी, उहाँको चाहिँ मिठो लाग्छ, उहाँको गायकी राम्रो लाग्छ मलाई उहाँ चाहिँ।
शुभेच्छा, शुभेच्छा बराइली उहाँ।
अनि हाम्रो ठ्याक्कै मेरै टिममा छिरिङ मेरो साथी, उसको पनि राम्रो छ।
हजुर हजुर
सबैको राम्रो भन्छु, अब एक एक गर्दा गर्दा त अब कसको नाम छुट्छ थाहै हुँदैन।
हजुर हजुर।
उहाँको चाहिँ जस्तै शुभेच्छाको चाहिँ लगभग सम्भावना बढी छ। गायकी क्षेत्रबाट अथवा भोटको आधारले पनि हो?
गायकी होइन, गायकीको हिसाबमा चाहिँ भनेको मैले, अब भोट त मलाई थाहै भयो, थाहा छैन। गायकी चाहिँ उहाँको एकदम राम्रो छ,
एकदम राम्रो छ, सबैले पनि रुचाइदिनु भएको छ पक्कै पनि है।
एकदम। रुचाइदिनु भएको छ उहाँहरूले सबैजनाले।
उहाँ तपाईँहरूकै टिम?
हाम्रै टिम, मेरै टिम,
फेरि अरू पनि, अरू टिमको पनि फेरि बलियो हुनुहुन्छ होला।
सबैजना बलियो हुनुहुन्छ, सबैजना इक्वल हुनुहुन्छ सबैजना।
यता फेरि तपाईँको एकदम भाइरल हुनुभएको छ रन्जिता विश्वकर्मा पनि एकदम भाइरल हुनुभएको छ।
रन्जिता, सरी, मैले रन्जिता विश्वकर्माको नाम छुट्याएँ, उहाँ पनि एकदमै राम्रो गाउने हो।
किन भन्दा भाइरल भएपछि अलिकति भोट पनि आउने हो।
भाइरल हो, त्यो पनि हो। रन्जिता पनि राम्रो गाउने हो, मिठो गाउने हो।
हो।
सबै
अहिले भोइसको टिमहरूलाई सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ?
भोइसको टिमलाई
हजुर, भोइसभित्र तपाईँहरू जुन टिम हुनुहुन्थ्यो नि।
सबैभन्दा पहिला त म आफ्नै कोच खेम सरलाई म सम्झिन्छु, किनभने उहाँले विश्वास गरेर मलाई नकआउटसम्म पुऱ्याउनु भयो।
हजुर हजुर
अब त्यसपछि म आफ्नै कमी कमजोरीले अगाडि बढ्न सकिनँ।
हजुर हजुर
खेम सरलाई एकदम धेरै सम्झिन चाहन्छु यहीँदेखि।
हजुर
अनि चारैजना कोचलाई, Raju sir, Melina ma'am, Pramod sir, सबैजनालाई, भोइसको टिमलाई नै भन्छु म। स्पेसल्ली हाम्रो एकजना दिदी हुनुहुन्छ, मनिषा तिवारी दिदी, एकदमै सपोर्टेड, सबैजनालाई माया गर्ने, सम्झाउने बुझाउने, यस्तो गर्दा यस्तो हुन्छ भन्ने।
हजुर हजुर हजुर।
दिदीलाई पनि धेरै सम्झिन्छु दिदी यहाँदेखि नै।
तपाईँको सम्झना लायक के रह्यो त भोइसको यात्रामा? विशेष मिस हुने चिज चाहिँ के रह्यो?
मिस चाहिँ स्टेज हो फर्स्ट कुरा त, किनभने स्टेजले नै हामीलाई, मलाई, हामी सबैजनालाई चिनाएको हो।
स्टेज हो। हजुर। भोइसभित्र रहँदाखेरि गाह्रो चाहिँ के हुँदो रहेछ?
गाह्रो चाहिँ अब स्टेप बाई स्टेप जाँदा चाहिँ गाह्रो हुन्छ, जाने पो हो कि प्रेसर हुन्छ।
प्रेसर हुन्छ।
जस्तै ब्लाइन्डदेखि ब्याटल अब जाने हो कि आउट हुने हो भन्ने पनि प्रेसर हुन्छ।
हजुर
ब्याटलदेखि नकआउटमा जान्छ कि जाँदैन प्रेसर हुन्छ।
हजुर
जस्तै अहिले भइरहेको छ, अहिले भएको जस्तै नकआउटमा भएको थियो।
हजुर। अब त्यो सँगसँगै अब तपाईँ भोइसबाट बाहिरिएपछि एउटा प्रेसर हुन्छ, मतलब धेरैजनाले आशा गरेको हुन्छ कि अब उहाँको कोसेली आउँछ, अब कस्तो खालको ल्याउने भन्ने पनि प्रेसर होला तपाईँहरूलाई। कस्तो प्रेसर हुँदो रहेछ त्यो
हजुर, बुझिनँ मैले।
भन्नाले अब भोइसको त एउटा प्रेसर भइहाल्यो, अब यहाँ दर्शकहरूले पनि तपाईँहरूको कोसेलीहरू त सुन्न चाहनुहुन्छ।
हजुर हजुर हजुर,
ल अब भोलि पर्सि त बिस्तारै ब्याक भइने हो कि भन्ने त प्रेसर त पक्कै छ। अनि कोसेलीहरू चाहिँ ल ल्याउन नपाउँदाखेरि एकदम पछि पर्छु कि भन्ने प्रेसर कतिको हुँदो रहेछ?
प्रेसर चाहिँ हुन्छ कि अब दर्शकहरू जति पनि मलाई माया गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने निराश चाहिँ हुन दिँदैन।
हजुर हजुर।
म मेहनत गरेर केही राम्रो कार्यहरू गर्नेछु, राम्रो गीतहरू ल्याएर हजुरहरूलाई सुनाउँछु भन्छु।
तपाईँ बर्दियादेखि काठमाडौँ छिरे पछाडि सङ्गीतमा मात्रै लाग्नुभयो कि अरू क्षेत्रमा पनि लाग्नु भएको छ के छ?
काठमाडौँमा आइसकेपछि म सङ्गीतकै लागि चाहिँ आएको हो खास।
हजुर
मैले कामहरू पनि गरेँ, होटेलहरूमा गरेँ। अनि मलाई चाहिँ दुःखको कुरा कहाँ लाग्छ भन्दाखेरि म गाउने मान्छे, मैले गाउने काम खोज्नुपर्छ नि त भनेर म रोदीहरू पनि धाएँ।
हजुर हजुर हजुर
त्यहाँदेखि रोदीमा मैले धेरै रोदी धाएँ।
हजुर
भाइ हुन्छ नि त, भोलि बोलाउँछु, पर्सि बोलाउँछु, भोलि कल गर्छु, नम्बर छाडिराख भन्ने टाइपको मैले त्यो भोगाइ चाहिँ भोगेँ।
हजुर। के छ अहिले भोइस पछाडि बोलाउनु भएको छ छैन?
अब भोइस पछाडि सबैको म्यासेजहरू कलर चाहिँ आइरहेको छ, केही राम्रो हुन्छ जस्तो लागिरहेको छ मलाई।
हजुर। के हो तपाईँ रेकर्डिङको लागि पनि बोलाइराख्नु भएको छ, कन्सर्टको लागि पनि अफरहरू छ?
कन्सर्टहरूको लागि चाहिँ छैन, रेकर्डिङको लागि पनि छैन अहिले चाहिँ।
हजुर।
बिस्तारै आफूले राम्रो गर्दै गयो भने त अभियसली हुन्छ होला।
आफूले पनि बाहिर बसेपछि कोसिस त गर्नु पऱ्यो होइन, आफ्नो पक्षबाट पनि दर्शकहरूलाई दिनु पऱ्यो होइन, दिएपछि अनि बिस्तारै आफू पनि स्टेबल भइन्छ पक्कै पनि होइन।
हजुर, कोसिस, हजुर, कोसिस चाहिँ, हजुर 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 हजुर।
अब एउटा ब्याटलमा गाउनुभएको, कोसँग पर्नुभएको थियो ब्याटल?
ब्याटलमा चाहिँ नवीन भाइसँग परेको थिएँ म, नवीन राईसँग, उहाँसँग परेको थिएँ।
हजुर हजुर
अब उहाँ आउट हुनुभयो, म अगाडि भएँ।
हजुर। सुनाउन त्यो एउटा गीत।
ब्याटलको गीत
हजुर।
त्यो हाम्रो खेम सरकै कम्पोज रहेछ, म्युजिक उहाँकै रहेछ, अनि निशान भट्टराईले गाउनुभएको गीत।
हजुर। हजुर हजुर।
तिमी मेरो परान हौ जुनी जुनीको, तिमी मेरो अडान हौ जुनी जुनीको, हँसे तिमीसँगै रोए तिमीसँगै, सारा जिन्दगानी तिमीसँगै सँगै हुँ। म दुनियाँ छोड्न सक्छु, तिमीलाई छोड्न सक्दिनँ।
जीवनमा सबैभन्दा सङ्घर्ष गरेको क्षण अथवा सङ्घर्ष गर्दाखेरि यो चाहिँ सबैभन्दा मैले धेरै सङ्घर्ष गरेँ अथवा दुःख गरेँ भन्ने चाहिँ के छ?
दुःख चाहिँ मैले
यति लेभलको गरेको छु मैले भन्ने चाहिँ के छ?
त्यस्तो दुःख भन्दा पनि मैले के सम्झिन्छु भने बाल्यकालमा चाहिँ मैले सानै उमेरमा काम गरेँ, त्यो चाहिँ दुःख नै भन्छु म।
हजुर। एकदम।
किनभने मैले
अरू केहीमा काम गर्नुभयो कि आफ्नैमा त प्रायः नेपालीले सबैले गर्नुहुन्छ?
हजुर होइन, म बाहिर गएर इन्डियातिर गएर मैले सानै उमेरमा काम गर्नु परेको थियो।
हजुर।
अनि सानो उमेरमा त मान्छेहरू पढ्छ, मैले चाहिँ काम गरेको थिएँ।
हजुर हजुर। के छ अहिले त्यो एउटा काम भइहाल्यो, अहिले के पढाइ निरन्तर गर्न पाउनु भएन के छ अहिले निरन्तर गर्दाखेरि चाहिँ?
काम मैले पढाइ निरन्तर गर्न पाइनँ।
हजुर।
अलि सानोमा हाम्रो फ्यामिली ब्याकग्राउन्ड चाहिँ अलिकति नाजुक नै हो, अहिले पनि नाजुक नै छ।
हजुर। हजुर।
त्यही कारणले चाहिँ अब जेठो छोरा म परेँ, त्यही भएर जिम्मेवारी चाहिँ मैले निभाइराखेको छु भनौँ न।
हजुर। निभाइराख्नु भएको छ। अब तपाईँले भोइस पछाडि धेरै दर्शकहरूले चाहिँ तपाईँलाई मन पराउनु भयो होइन, के छ अब डर, मतलब अब सङ्गीत क्षेत्रमै म गर्न सक्दिनँ कि भन्ने डर छ?
होइन, म गर्न सक्दिनँ भन्ने चाहिँ डर छैन, म गर्छु नै भनेर चाहिँ आँटेको छु मैले।
हो?
किनभने धेरै कुराहरू मैले भोइसबाट सिकेँ, बुझेँ, किनभने यत्तिकोले चाहिँ पुग्दैन रहेछ, मैले अझै गर्नुपर्छ, अझै मेहनत गर्नुपर्छ, अझै राम्रो गर्छु भन्ने चाहिँ मलाई आँट आएको छ।
हजुर। अब चाहिँ अझै
अब चाहिँ अझै गर्छु भन्ने चाहिँ भएको छ।
अब सङ्गीत सिक्दै अथवा हरेक कुराहरू तपाईँ अब कन्सर्टदेखि लिएर गीत रेकर्डिङहरूमा पक्कै पनि बिजी हुनुहुनेछ होइन, त्यो अहिले तत्काल अफर नआए पनि आउँछ भन्ने त आशा त छ होला नि त होइन?
हजुर, आशा त सबलाई हुन्छ सर, आशा सबलाई हुन्छ। अब गाउने मान्छे हो, सिङ्गर हो, आइदिएको भए हुने भन्ने टाइपको चाहिँ हुन्छ।
हजुर। बजारमा कस्तो खालको आउँछ त गीत तपाईँबाट?
मबाट चाहिँ अलि सुन्ने, सिरियस सुन्ने टाइपको, अनि जस्तो सिङ्गर भन्ने कुरा अब जस्तो पनि गीत गाउन सक्ने चाहिँ हुनुपर्छ।
हजुर। हजुर। हजुर।
जस्तो अफर आउँछ त्यसलाई चाहिँ निभाउने हो।
अब जुनै टाइपको पनि भर्सटाइल टाइपकै दिनु पर्यो, बजारमा टिक्न पनि पर्यो होइन?
हुन्छ एकदम। बस टिक्नु पनि पऱ्यो,
हजुर। अब ठ्याक्कै कति दिन अथवा कति महिना जतिमा तपाईँको कोसेली लिएर आउनुहुन्छ?
त्यो त भन्न सकिँदैन, टाइम लाग्न पनि सक्छ, छिटो पनि हुनसक्छ, ढिला पनि हुनसक्छ, अब टाइम पनि लाग्न सक्छ।
हजुर। अलिकति टाइम पनि लाग्न सक्छ। एकदम।
भन्ने बित्तिकै केही कुराहरू पनि ठ्याक्कै नहुन पनि सक्छ।
अब एउटा गेम जस्तै खेल्छौँ,
हुन्छ।
तपाईँ कुन रूपमा चिन्नुहुन्छ ल?
ए हुन्छ।
प्रमोद खरेल।
प्रमोद खरेल।
हजुर।
प्रमोद खरेल सरलाई
हजुर।
राम्रो एउटा पछिल्लो समयमा
हजुर।
एकदमै चलेको सिङ्गर, राम्रो राम्रो गाउने सिङ्गरमा चिन्छु म उहाँलाई।
हजुर। मेलिना राई।
मेलिना राई म्यामलाई जस्तो पनि गीत गाउन सक्ने,
हजुर।
एक नारी सबैमा भारी,
खेम सेन्चुरी।
त्यसरी चाहिँ खेम सेन्चुरी सरलाई चाहिँ कसरी चिन्छु भन्दाखेरि राम्रो गीतहरू चाहिँ उहाँको बजारमा चाहिँ आउँछ पक्कै पनि।
हजुर। राम्रो सर्जक।
राम्रो सर्जक, राम्रो कम्पोजर, राम्रो मोडल पनि हुनुहुन्छ उहाँ, सिङ्गर पनि हुनुहुन्छ।
हजुर। हजुर।
अनि उहाँको गीतहरू बच्चादेखि लिएर बुढोसम्मलाई नचाउने टाइपको, झुमाउने टाइपको, त्यो त्यसरी चाहिँ चिन्छु म उहाँलाई।
हजुर। राजु लामा।
राजु लामा लोकपप है,
हजुर,
लोकपप सिङ्गर, एकदमै लेजेन्ड।
हजुर,
उहाँ त हामी त जन्मेकै थिएन होला।
हजुर हजुर,
उहाँले त्यति बेलादेखि सङ्घर्ष गरेको मान्छे हो उहाँ चाहिँ।
हजुर।
राम्रो राम्रो गाउने मान्छे।
अहिले गायक अथवा गायिकाहरूमध्ये सबैभन्दा नेपालमा, नेपालभरि सबैभन्दा मनपर्ने तपाईँलाई को लाग्छ?
नेपालमा?
हजुर।
नेपालमा मलाई एकदमै मनपर्ने भनेको मलाई मेरो आइडल नै भन्छु म उहाँलाई, निशान भट्टराई मेरो एकदमै ठुलो आइडल हो।
हजुर, थोरै सुनाउनुहुन्छ उहाँको गीत?
उहाँको गीतहरू चाहिँ अघि भर्खर मैले गाएँ ब्याटलमा।
दोस्रो।
दोस्रो, मन दुखे पनि आँसु रोके हाँस्नु पर्दो रहेछ, तडपे तडपे भए पनि बाँच्नु पर्दो रहेछ, मर्न पनि गाह्रो रहेछ, बाँच्न झनै गाह्रो, मर्न पनि गाह्रो रहेछ, बाँच्न झनै गाह्रो, परदेशीको कर्मै यस्तो छैन खुसी हर्ष, नरौ धर।
दामी। आइडल निशान भट्टराई।
निशान भट्टराई चाहिँ एकदमै मनपर्छ मलाई।
मनपर्ने नायक?
नायक नेपाल।
नेपाल।
नेपालमा नायक चाहिँ राजेश हमाल नै हो मेरो त फेभरेट।
राजेश हमाल। नायिका?
नायिका मलाई थुप्रै हुनुहुन्छ, तर निरुता सिंह चाहिँ भन्छु म।
निरुता सिंह।
निरुता सिंह।
वा। पछिल्लो समय चर्चामा आएको सुजन चापागाईं कस्तो लाग्छ?
सुजन चापागाईँजीलाई चाहिँ उहाँ एकदमै अहिले एकदमै चल्ने गायक, चलेको गायक।
हजुर।
एकदम मनपर्छ उहाँ। अहिले उहाँ जतिको लेभलको गायक मैले कमै भेट्छु पछिल्लो समयमा।
पछिल्लो समय। अब तपाईँलाई एउटा को रोज्नुहुन्छ यीमध्ये, प्रमोद खरेल कि खेम सेन्चुरी?
खेम सेन्चुरी।
किन?
खेम सेन्चुरी सर चाहिँ आफ्नो कोच भएर भन्दा पनि उहाँ एउटा फ्यामिली जस्तै हुनुहुन्छ क्या।
हजुर।
एउटा आफ्नै दाइले गर्ने व्यवहार चाहिँ उहाँले गर्नुहुन्छ, त्यही भएर म खेम सेन्चुरी।
खेम सेन्चुरी कि राजु लामा?
खेम सेन्चुरी।
किन?
सेम।
अन्जु पन्त कि मेलिना राई?
अन्जु पन्त।
किन?
अन्जु पन्त मलाई उहाँको गायकी नै त्यो लेभलको छ क्या। उहाँले गीतहरू चाहिँ राम्रो राम्रो दिनुभएको छ बजारमा।
हजुर।
मेलिना म्याम पनि होइन भन्दिनँ म, हुनु चाहिँ हुनुहुन्छ कि, तर स्पेसल्ली मलाई चाहिँ अन्जु पन्त म्याम चाहिँ धेरै नै मनपर्छ।
हजुर। हजुर।
उहाँको गायकी, उहाँको गीतहरू राम्रो लाग्छ मलाई।
अन्जु एकदम राम्रो। मलाई पनि पर्सनल्ली एकदम राम्रो लाग्छ। मेलिना म्याम पनि एकदम खतरा गाउनुहुन्छ।
हजुर।
अब भोइसको यात्रा त तपाईँको सकियो होइन, सबैको क्रमशः सकिँदै जाने हो भोइसको यात्रा, एकजना मात्रै विनर हुने हो।
हजुर।
होइन, त्यहाँ विनर हुनलाई के आवश्यक हुन्छ अथवा तपाईँ त बाहिरी हाल्नुभयो, के हुनुपर्छ जस्तो लाग्छ विनर हुनलाई?
हजुर। विनर हुनुलाई चाहिँ ट्यालेन्ट, दर्शकको माया।
दर्शकको माया प्लस ट्यालेन्ट त हुनै पर्यो।
दर्शक नै हो। ट्यालेन्ट त हुनै पऱ्यो, दर्शकको माया, दर्शकको भोट, त्यो भएपछि विनर होइन्छ।
अब कति मतलब आफ्नै पैसा हालेर पनि तपाईँको विनर हुने सम्भावना हुन्छ?
त्यो चाहिँ मलाई ठ्याक्कै थाहा हुँदैन सर, अब त्यो भित्री कुरा अब मलाई थाहा हुँदैन। अब मान्छेहरू अब भोटको लागि चाहिँ पैसा खर्च गर्न सक्छ।
कति त पहिला। हजुर।
अब आफन्तीहरू पनि अब आफन्तीहरूको पैसा खर्च हुनु र आफ्नो खर्च हुनु एउटै त हो नि, होइन?
एउटै एउटै।
कति त आफ्नो कमिटीबाट चाहिँ तपाईँको एकदम भोट आइराखेको हुन्छ, त्यो तरिकाले कति त पैसाले जित्यो भन्ने पनि त छ नि त, अब अलिकति आरोप पनि लाग्ने गर्छ, सुन्नुभयो होला, देख्नुभयो होला, सामाजिक सञ्जालमा पनि देख्नुभन्छ।
सुन्न चाहिँ सुनिन्छ।
त्यो हिसाबले अलिकति पैसाको पनि अलिकति आवश्यक चाहिँ रहेछ भन्ने कला सँगसँगै
ट्यालेन्ट नै हो भन्छु म त, ट्यालेन्ट नै हो।
ट्यालेन्ट नै हो। के छ तपाईँमा के कमजोरी भएर चाहिँ नकआउटबाटै फालिदिनु भयो अलिकति?
ममा कमजोरी चाहिँ धेरै नै होला, छ पनि, आफूले पनि मैले फिल गरेँ, किनभने राम्रो गाउने मान्छे स्टेप चढ्ने हो, अलिकति अलिकति मेहनत नपुगेको हो कि मेरो भन्ने पनि मलाई फिल हुन्छ।
हजुर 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 हजुर। के फेरि जानुहुन्छ भोइस?
अब त 4-5, 5-6 वर्ष चाहिँ मेहनत गर्नुपर्छ, त्यसपछि अनि इच्छा त अब हुन्छ, इच्छा हुन्छ,
जाने इच्छा छ कि छैन? फेरि दोहोऱ्याएर नआउनु पनि भन्ने हुन्छ होला, जस्तै अब यत्रो हाइप पाइसक्यो मान्छेले होइन, आम दर्शकहरूले टिमले त भन्नुहुन्न, आम दर्शकहरूले त यति हाइप पाइसक्यो मान्छे, नकआउटमा पुगिसकेको मान्छे ल फेरि आयो भन्ने त पक्कै पनि भन्नुहुन्छ होला त्यो त।
होइन हुँदैन हुँदैन, हुँदैन, त्यस्तो चाहिँ हुँदैन। अहिले नजाने, अहिले नजाने, बरु केही वर्ष ग्याप गरेर 4-5 वर्ष मजाले सिकेर मेहनत गरेर
अहिले नजाने, फेरि जान्छु भन्ने चाहिँ तपाईँको मनमा छ
जान्छु भन्दा पनि अब पछिको के हुन्छ त्यो त अब पछि नै थाहा हुन्छ सर।
हो? त्यो अहिले नै त्यो तत्काल सोच्नु भएको छैन, भर्खर आउट हुँदै हुनुहुन्छ होइन?
तत्काल सोचेको छैन हजुर। त्योभन्दा पहिला केही मिठा गीतहरू आएर सबैलाई मन पर्न सक्छ कि भन्ने पनि हुन्छ।
हजुर हजुर। अन्तिम अन्तिमतिर पनि छौँ। एउटा तपाईँले नकआउट राउन्डमा गाउनुभएको एउटा गीत सुनौ।
हुन्छ। कर्णदासको गीत नकआउटमा गाएको थिएँ मैले, थोरै गाउँछु, अहिले गाडीले साथ पनि दिएको छैन मेरो आज।
हजुर हुन्छ।
तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो, ऐना हेरी आफैसँग प्रश्न सोध्न डर लाग्यो। तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न कर लाग्यो, ऐना हेरी आफैसँग प्रश्न सोध्न डर लाग्यो। ओ
वाह, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? अन्तिमतिर पनि छौँ, हाम्रो तपाईँलाई हेरिराख्नु भएको, तपाईँलाई फलो गरिराख्नु भएको दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने म्यासेजहरू गर्नुहुन्छ उहाँले, अब हौसला दिनुहुन्छ, केही छैन अझै गर्ने हो, मेहनत गर्नुपर्छ, हार नमान्नु, अझै के राम्रो हुन्छ होला, त्यही भएर त अहिले यहाँबाट आउट हुनुभयो, त्यसपछि पनि राम्रो हुनसक्छ भन्ने चाहिँ उहाँहरूले हौसला दिनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँहरूलाई धेरै धेरै धन्यवाद, हजुरहरूलाई धेरै धेरै धन्यवाद, किनभने हजुरहरूले चाहिँ मलाई एकदम धेरै हौसला दिनुहुन्छ, जति पनि मलाई चिन्नुहुन्छ, हेरिराख्नु भएको हुन्छ, धन्यवाद मनैदेखि भन्न चाहन्छु।
यसरी माया गरिरहनु भन्नुहुन्छ।
यसरी नै माया गरिराख्नु होला, अझ अगाडि आउने केही मेरा नयाँ कामहरूलाई चाहिँ यसरी नै माया गर्नु होला भन्छु म।
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हवस्।